Sangam Film and Production House, a complete video station.
सबैलाई नमस्कार है।
ल नमस्कार हजुर।
तपाईँहरू चाहिँ कता जाँदै हुनुहुन्छ अहिले?
हामी घाँस दाउराको लागि।
घाँस दाउराको लागि।
हजुर।
अनि यहाँ नजिकै एउटा ताल चाहिँ उत्पत्ति भएको छ अरे, सुन्नु भएको छ?
हजुर, सुनेको छु, हेरेको छु पनि।
हेर्नु पनि भएको छ?
हेरियो।
के हो यो खास, यो कसरी यो उत्पत्ति भयो होला यो ताल?
यो त अब अलिअलि पहिला त्यो पहिरो गइराखेको थियो अनि अचानक अब पहिरो आयो, त्यस्तो भयो।
यस्तो पनि हुन्छ त, पहिरो आउँदैमा एउटा तालै बन्ने, त्यो पनि ठुलो रुखै डुबाउने ताल बन्ने होइन, यस्तो पनि हुनसक्छ त?
खै भयो अब पहिला अब त्यहाँ चौर थियो अनि माथिबाट पहिरो आएर अहिले समतुल्य भएको छ। हुन डाँडा मेरो यहीँ हो, गाउँ।
तपाईँको घर चाहिँ यो तालबाट कति टाढा पर्छ? नजिकै पर्छ।
हजुर।
अनि कतिको डराउनु भएको छ त? अब यो ताल त बढ्दै गएपछि तपाईँको यो यतातिर पनि आउला भन्ने डर लाग्छ कि लाग्दैन?
डर त अब त्यस्तै हो, अब बर्खा मासमा आउनु सक्छ किनभने बिस्तारै होइन, त्यो खोलिएपछि।
हजुर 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 हजुर,
अहिले त झ्याप्पै त आउँदैन होला।
हुन्छ, धन्यवाद। यो वर्षौँदेखि यो खोला यो ठाउँमा रहेको थियो, तर अहिले एक्कासी यो खोलामा चाहिँ एउटा नयाँ परिवर्तन भएको छ। केही समयपछि त्यो नयाँ परिवर्तन के रहेछ तपाईँलाई जानकारी गराउनेछु। हामी चाहिँ यो माडी नगरपालिका को वडा नम्बर 7 देवेन्द्रपुर अवस्थित यो घमौरा खोलामा यात्रा गरिरहेका छौँ। यो यात्रा एउटा उद्देश्यको लागि गरिएको हो। यहाँहरूले पक्कै पनि एउटा नयाँ किसिमको विषयवस्तु पाउनुहुनेछ आजको यो भिडियोबाट। सम्भवतः पत्याउनै नसकिने कुरा भन्न चाहन्छु म। एउटा सामान्य खोलामा अहिले एक्कासी ठुलो ताल बनेको छ, त्यो पनि दिनानुदिन बढ्दो क्रममा त्यो ताल चाहिँ अगाडि बढिरहेको छ। यहाँका स्थानीय बासिन्दाहरू एकदमै त्रसित छन्, कतै त्यो तालले चाहिँ उहाँहरूको घरखेत पनि डुबान गर्ने हो कि भनेर एकदमै त्रसित छन्। यो विषयमा हामी भिडियो बनाउनको लागि यति बेला माडी नगरपालिका वडा नम्बर 7 देवेन्द्रपुर अवस्थित यो घमौरा खोलामा आइपुगेका हौँ। हामी करिब करिब अब यो तालको नजिकै पुगिसकेका छौँ। त्यो तालको विस्तृत रूपमा जान गराउने कोसिस रहनेछ मेरो। यो खोलालाई मैले बारम्बार देखाइरहनुको कारण चाहिँ यो खोलामा एउटा चमत्कारिक परिवर्तन भएको छ। यो घाँगर खोला तपाईँले देखिरहनु भएको छ। यहाँ सामान्य पानी बग्ने खोला अहिले एउटा ताल बनेको छ यो खोलामा, त्यो पनि निकै गहिरो ताल। र त्यो ताल चाहिँ एकदमै बढ्दो क्रममा छ। त्यहाँ पानीको घनत्व चाहिँ दिनानुदिन बढिरहेको छ। यहाँका स्थानीयहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। तपाईँलाई त्यो ताल जानुभन्दा अगाडि यसको पृष्ठभूमिको बारेमा मैले देखाइरहेको छु। त्यो ताल देखिसकेपछि यहाँहरूलाई पनि लाग्नेछ, यहाँहरूले पनि एकपटक सोच्न बाध्य हुनुहुनेछ। र यो तालको अवलोकन गर्न पनि त्यति गाह्रो छैन। चितवन जिल्लाको सुन्दर रमणीय स्थल माडी नगरपालिका। अहिले यातायातका साधनहरू पनि अभाइलेबल भइसकेको छ यो ठाउँमा आउनको लागि। तपाईँ आफ्नो साधन लिएर पनि यो ठाउँमा आउन सक्नुहुन्छ। हामी चाहिँ तपाईँलाई यो पुरै यो भिडियोमा तपाईँलाई चाहिँ यसको यथार्थ जानकारी गराउनको लागि यसरी पैदल यात्रा गर्दै त्यो तालसम्म हामी अगाडि बढिरहेका छौँ। ताल हेर्नका लागि जानेहरूको पनि घुइँचो बाक्लै रहेको छ। हुन त अहिले देश चाहिँ यो कोरोनाको कहरसँगै अलिकति मान्छेहरू हिँडडुल गर्न अलिकति डराइरहेको बेला यो ताल आम मानिसमा पुगी नसकेको कारणले गर्दाखेरि यो तालको विषयमा धेरै मानिसहरूलाई थाहा छैन। हाम्रो प्रयास हो यो तालको विषयमा यहाँहरूलाई चाहिँ सही सत्य जानकारी गराउने। हामी करिब करिब अब यो तालको नजिक नजिक आइरहेका छौँ। यो तालसम्म जानको लागि के कस्तो बाटोहरू तय गर्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई मैले यो भिडियोमा देखाइरहेको छु।
मेरो नाम अजय भुजेल, ठेगाना माडी नगरपालीका ७ देवेन्द्रपुर। अब यही पैरिव खोलाको साथमै जोडिएको भनौँ। अब हाम्रो खेत चाहिँ अहिले चाहिँ अब घाँस काट्न हिँडेको भन्नु पर्यो।
अनि यो खोलामा त एउटा नयाँ चमत्कारिक परिवर्तन भएको छ रे।
चमत्कारी हजुर, त्यो चाहिँ भएको छ। अहिले अब सोच्दै नसोचेको अहिलेसम्म अब कहिले पनि नदेखेको भनौँ। अब यो खोलामा त्यति ठुलो पहिरो चाहिँ अहिलेसम्म हामीले देखेको थिएनौँ। जहिलेबाट अब हामीलाई थाहा भयो अहिलेसम्म देखेको थिएनौँ। अहिले चाहिँ अब यो बर्खा मासा भए पनि अब अलिकति तपाईँको चाहिँ अब सोच्न सकिन्थ्यो कि यत्तिको पहिरो जान सक्छ भनेर। तर अब अहिले सुक्खा पहिरो जाँदाखेरि अब हामीलाई पनि केही न केही अनौठो लागिराखेको छ, कसरी के भयो भनेर।
यो ताल चाहिँ निर्माण भएको कति भयो
निर्माण भएको लगभग तपाईँको अब मलाई खासै त्यति विधि त ठ्याक्कै त थाहा भएन, भए पनि अब लगभग एक महिनाभन्दा बढी नै भयो होला।
भन्नाले एक महिना भनेको त हालसालकै कुरा हो, यो रिसेन्टली भनौँ न यो घटना घटिरहेको छ होइन।
हालचाल अहिले नि।
तपाईँ त अब यो स्थानीय बासिन्दा हुँदै गर्दाखेरि अब यो खोलाको विषयमा धेरै जानकार हुनुहुन्छ होइन। योभन्दा अब मैले पनि देखाइरहेको छु यो खोलामा चाहिँ सामान्य पानी मात्रै रहेको हामीले देखिरहेका छौँ।
हजुर।
अहिले यो तालमा चाहिँ तपाईँ कति गहिरो ताल होला भन्ने अनुमान लगाउन सक्नुहुन्छ?
तालमा पनि अब यस्तो हो, म पनि अब धेरै नै भयो नगएको। मेरो हिसाबमा, मेरो अब आफ्नो अन्दाजमा कमसे कम पनि अहिलेसम्मको ताल चाहिँ तपाईँको 15-16 मिटर चाहिँ भइसक्यो होला,
15-16 मिटर भन्नाले 40-50 फिट चाहिँ।
लगभग भयो होला भन्ने। अब
अनि यो यसको यो जुन पानी चाहिँ बढ्दो क्रममा छ कि घट्दो क्रममा छ?
पानी बढ्दो क्रममा छ, घट्ने त क्रमै छैन, बढिरहेको छ।
दिनानुदिन बढिरहेको छ।
अब दुई तिनवटा हाम्रो अब खोल्साहरू छन् होइन, खोल्साहरू अब हामीले खानेपानी पनि अब त्यहीँबाट ल्याउने हो। सबभन्दा ठुलो पानी भनेको अब ढोके खोला भन्ने ठाउँ छ, त्यसैबाट हो हामीले खानेपानी पनि अब स्थानीयहरूलाई अब गाउँमा ल्याएको त्यहीँबाट हो। अहिले चाहिँ अलिक खानेपानीको पनि असुविधै छ। त्यो
यो ताल बनिरहँदाखेरि अब स्थानीयहरू पनि एक किसिमले चाहिँ त्रसित भइरहनु भएको छ। मैले एक दुईजनासँग कुरा पनि गरेको थिएँ, यो ताल चाहिँ बढेर न हाम्रो घरमै आउने हो कि भन्ने एउटा चाहिँ जनमानसमा चाहिँ एउटा त्रास फैलिरहेको अवस्थामा यहाँको स्थानीय सरकारले चाहिँ के गरिरहेको छ यो विषयलाई?
हजुर हजुर। स्थानीय सरकारले चाहिँ अब त्यस्तो खासै अब मलाई पनि थाहा छैन होइन। अब म पनि आफ्नै अब काममा व्यस्त भइरहेको छु। अब यस्तो यहाँ आएर यताउति अब सुनेको नि छैन अब खासै त्यस्तो
भन्नाले स्थानीय सरकारले अनुगमन गर्ने कुराहरू त्यहाँ चाहिँ केही रोकथामको लागि चाहिँ अब ड्यामहरू बनाउने कार्यहरू केही पनि सुरु गरेको छैन,
खोल्ने अब ड्याम अहिले चाहिँ यस्तो सुरुवात केही पनि छैन। अब नगरपालिकाले अब यसो फेसबुकमा हेर्दाखेरि नगरपालिकाले चाहिँ खोल्ने भन्ने क्रम छ, रणनीति तयार गर्नुभएको छ।
उनीहरूले रणनीति तयार गर्दै हुनुहुन्छ।
तर अहिले चाहिँ यस्तो केही ड्यामको यो उ गर्ने चाहिँ अहिले केही पनि छैन।
अनि कतिको मान्छेहरू चाहिँ हेर्न आइरहनु भएको छ यो ठाउँमा?
मान्छे अहिलेसम्म आउनु त भएको छ होइन, शनिबारको दिनमा अर्को।
हुन त अहिलेसम्म यो विषयमा प्रचार प्रसार पनि भएको छैन, माडीमै पनि कति मान्छेहरूलाई चाहिँ यो थाहा पनि रहेनछ होइन। मैले मोटामोटी साथीहरूसँग बुझ्दाखेरि यो विषयमा चाहिँ उहाँहरू जानकार हुनुभएको रहेनछ।
हजुर हजुर
अब यो यसरी चाहिँ बढिरहेको अवस्थामा अब हामीसँग चाहिँ अब बर्खा याम पनि नजिकै रहेको छ होइन।
हजुर हजुर
त्यो बर्खा यामले चाहिँ अब यो ताल अझ बढ्न सक्ने सम्भावना हामीले देखिरहेका छौँ होइन।
हजुर।
त्यतिखेर अब तपाईँहरू त एकदमै त्रसित हुनुहुन्छ।
हजुर हजुर। अब
तपाईँको त गाउँ जोडिएकै छ यो खोलासँगै,
गाउँ जोडिएकै छ। अब हामीहरू भन्दा पनि अहिले नयाँ बस्ती कुसुम खोलाबाट उठाएर ल्याएर हाम्रो बगरमा, हाम्रो अब खेतको पुछार खोला किनारा उहाँलाई ल्याएर राख्नुभएको छ। अहिले उहाँलाई हाम्रो भन्दा नि तरस उहाँको छ।
कति घर जति होला त्यहाँ?
उहाँको घर छ कमसेकम तपाईँको 55 घर भन्नुभएको हो। अहिले 22 23 53 घर चाहिँ अब हाम्रो गिन्तीमा छ। अरू चाहिँ अब खै बन्ने क्रममा होला।
जस 50औँ घर चाहिँ एकदमै डुबानको चाहिँ सम्भावित घर पर्छ।
एकदम। हजुर हजुर।
धेरै धेरै धन्यवाद। हामी यो विषयमा अझै पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। यो एक्कासी भएको परिवर्तन हो, न कसैले सोचेको थियो, न जानेको थियो, न अहिलेसम्म देखेको थियो। यो विषयमा थप अपडेट गराइरहनेछु। हामी करिब करिब अब तालको नजिकिसकेका छौँ। तपाईँलाई त्यो ताल कस्तो रहेछ, त्यसको गहिराई कति रहेछ भन्ने कुरा र त्यो ताल जसरी उहाँहरूले भनिरहनु भएको छ एउटा पहिरो आएर यो ताल बनेको हो भन्ने कुरा, त्यो पहिरो पनि कहाँबाट आएको थियो भन्ने कुरा पनि म तपाईँलाई देखाउने प्रयास गर्नेछु। यहाँनिर चाहिँ बाटो देखाइएको रहेछ। आगन्तुकहरूलाई चाहिँ कन्फ्युज नहोस् भनेर यहाँ एउटा सानो चिन्ह सङ्केत प्रयोग गरिएको रहेछ। अब ताल एकदमै नजिक आइसकेको छ। हामी तालको विषयमा धेरै यहाँहरूलाई चाहिँ जानकारी गराउनेछौँ। तपाईँहरू पनि ताल हेर्न आउनुभएको हो? ताल कतिचोटि हेर्नुभयो?
ए हामीले त अब जङ्गल प्रायःदेखि आइन्छ, आउँदाखेरि एकचोटि त
ए भनेपछि ताल सधैँ हेरिरहनु भएको छ। कस्तो लागिरहेको छ त तपाईँहरूको आफ्नै गाउँमा ठाउँमा होइन यस्तो ताल बनिरहेको छ होइन?
एक मन त डर पनि लाग्छ, एक्कासी भएको ताल, अर्को त रमाइलै लाग्छ, के भन्नु।
सम्भवतः रमाइलो पनि लागेको छ होइन?
भिडियो गर्न लाउनु भएको।
डर चाहिँ कसरी लागेको छ त?
अब एक्कासी भएको ताल, अब घाँस दाउरा गर्दै हिँड्नुपर्छ, अब कतै केही हुने हो कि, एक्कासी ताल बन्यो फेरि एक्कासी कतै फेरि केही त्यस्तै हुने हो कि भनेर।
यो बढिरहेको छ होइन, बढ्दै बढ्दै न आफ्नै घरसम्म आउने हो कि होइन, त्यो त्रास पनि यहाँहरूलाई छ।
हजुर हजुर।
एकदमै यो नसोचेकै घटना भइरहेको छ यो माडी नगरपालिका वडा नम्बर 7 देवेन्द्रपुरको। यहाँ यो खोलाको नाम पनि कसैले धमौरा खोला भन्नुहुँदो रहेछ, कसैले घाँगर खोला भन्नुहुँदो रहेछ, कसैले पर्बी खोला भन्नुभएको छ होइन। अब यो बृहत रूपमा आधिकारिक नाम त यहाँहरूलाई हामी जानकारी गराउने नै छौँ। यो ताल भर्खरै एक महिना अगाडि मात्रै यहाँ उत्पत्ति भएको हो। यो तालको विषयमा हामीले चाहिँ यहाँलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ।
फेरि खानु पर्यो नि त। ल लक्ष्मीजी केही सेवा गर्नुहोस्।
स्याउलै हो, स्याउलै हो।
हानि कर दियो। खालि बरसात हेते मनुष्य मन बस्ती सबभन्दा माथि टुप्पामा थियो अरे यो रुख र त्यो बुढो बाजेको ठाउँमा यो रुख, यो रुख छ नि, अनि त्यो अनि उताको ढलेको
कुन चाहिँ
के बजे हो त?
पुरै
चुप जा।
मान्छेहरू हो?
बेउँते हलो। तब मुह एकर
देखा
साथीहरू, यति बेला म यो तालमा आइसकेको छु। तपाईँलाई यो तालको विषयमा जानकारी गराउनको लागि आज यो माडी नगरपालिका वडा नम्बर 7 देवेन्द्रपुर अवस्थित एउटा पैरिव खोलामा चाहिँ यो ताल निर्माण भएको छ। करिब एक महिना अगाडि यो ठाउँमा यस्तो किसिमको ताल थिएन। यो 81 यो ताल निर्माण भएसँगै यति बेला निकै चासोको विषय बनेको छ यो ताल। सम्भवतः इतिहासमा नै पहिलोपटक हामीले यसरी यो उत्पत्ति भएको ताल देखिरहेका छौँ। यो तालको गहिराई हामीले आकलन गर्न सक्छौँ। ठुला ठुला रुखहरू पनि डुबिरहेको छ। यो ताल अहिले 1.5 किलोमिटर फैलिसकेको छ। सानो एउटा पहिरो गएर यो बाँध बनेर ताल भएको भन्ने पनि यहाँका जानकारहरूले हामीलाई बताउनु भयो। यो ताललाई म अझ विस्तृत रूपमा तपाईँहरूलाई देखाउन जाँदैछु।
चप्ला खोल के जानु।
हमारा सबके खाले आयल न कहाँनिर हो मुई जहाँ रहेछ कतर गल नहीं
ए ना ये तर कोई ना जामा डर
तर गल नहीं हर तक तर मुई बात चला हेरे न दुनु चखला
या ये ओइला कत खा के आयल बड़ी हे भगवान मैं धारा लो खा है बाकी पहिरमा परी है ढुङ्गा गोटे फाँसी
जाति तर फसल छ
मुझसे देखो मत।
ना हमरा कहते तू उठ उसका बेहो जा फोटो खिचोले।
वाते ना।
हां उठ उसका ऐसा
रुख पनि डुबिसक्यो। पनौइ देले बुढी बाँध त नाइ डुब्छ ल।
हामी माथि तल
इधर
हजुर नमस्कार।
नमस्कार हजुर।
यहाँको शुभ नाम?
मेरो नाम नन्दगोपाल भुसाल।
हजुर हजुर।
म जन्मे हुर्किएको ठाउँ यही माडी 7 हो, जगन्नाथपुर। यहाँ पहिरो, विकराल पहिरो गएर एकदम ठुलो ताल बनेको छ।
र गाउँले भाषामा भन्दा यसलाई रामताल भनिँदो रहेछ। रामताल हेर्नको लागि म आज भरतपुरदेखि श्रीमती म र म भएर यहाँ आएका छौँ।
तपाईँ त यहीँ जन्मे हुर्केको भन्नुभयो होइन, तपाईँले त बचपन यहीँ गुजार्नु भयो होला।
हजुर,
पहिला यो ताल बन्नुभन्दा अगाडि यहाँ कस्तो थियो त्यो पनि तपाईँलाई जानकार हुनुहुन्छ होइन, त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
म ताल बन्नुभन्दा पहिला त यहाँ साधारण एउटा खोलै थियो, पानी मात्रै बग्थ्यो, अरू केही पनि यस्तो थिएन यहाँ।
यो कसरी भयो होला, यो पहिरोले यो निकास हुन नपाएर यो ताल चाहिँ बढ्दै गएको हो कि अथवा
यतापट्टिको माटो कमजोर थियो भन्ने भूभागको हो भन्ने पहिल्यैदेखि सुनिन्थ्यो र म बिचमा 15-20 वर्ष त मेरो यता ग्याप पनि भयो, तर हामी सानोमा यहाँ हिँड्दा यो भाग अलि कमजोर नै थियो।
कुनै यो अब दैविक शक्ति नै हो कि होइन?
अब भन्न त गाउँलेहरूले त श्रीराम रिसाएर पल्टाइदिनु भएको हो, यहाँ अयोध्याको नाम त चल्यो तर अयोध्याको काम भएन भनेर रिसाउनु भएर पल्टेको भन्ने छ। तर वैज्ञानिक हिसाबले त कमजोर माटो भएरै हो भन्ने बुझ्नु पर्यो हामीले।
त्यही त करिब करिब हामीले देखिरहेका छौँ यो ताल चाहिँ लगभग 1.5 किलोमिटरसम्म चाहिँ फैलिसकेको छ होइन, अझ यो फैलिने क्रम जारी छ
अझ बढी छ।
छ।
होइन। अब यो यसलाई चाहिँ यसरी नै अब छोड्ने हो भने अब गाउँसम्म पनि पुग्न सक्छ, अथवा अब यसलाई चाहिँ अब निकास गर्नको लागि अब डोजर सोजर प्रयोग गर्ने भयो भने अझै अर्को अनिष्ट हुन्छ कि होइन, एक किसिमको आतङ्क पो सिर्जना भयो त यति बेला।
स्थानीय तहसँग केही विकल्प होला, उहाँहरू सतर्क त पक्कै हुनुहुन्छ होला। अब यो फुट्यो भने त लगभग 12 घन्टा लगातार पानी बग्छ होला यो खोलामा, उहाँहरू पक्का सचेत हुनुहुन्छ होला।
ठ्याक्कै यो ठाउँलाई चाहिँ के भनिन्छ?
यता माथिपट्टि मिठो कुसुम भन्ने मेरो बुझाइमा छ, यतापट्टि धारा पनि भन्ने हामी सानोमा हिँड्दा यहाँ थियो। अझ यहीँ दिनराति हिँड्ने दाजुभाइहरूलाई त अझै बढी थाहा होला। अब मेरो बिचमा 15-20 वर्ष म ग्याप भयो यता आइनँ, वैदेशिक रोजगारतिर लागेको हुनाले। र यतापट्टि मिठो कुसुम, ढोके खोला, धमिलो खोला भन्ने चाहिँ अगाडिपट्टि छ।
यो खोलालाई चाहिँ कसैले अब पर्वी खोला नै भन्नुहुँदो रहेछ, कसैले अब घागर खोला नै भन्नुहुँदो रहेछ होइन।
मैले बुझ्दा हामी बुझ्दा घाँघरको चौकी सरेर त्यहाँ आएर अनि घाँघर नाम रहेको भन्ने हामीले सानैदेखि नै घाँघरै सुनियो, तर यसलाई हामीले असली नाम परुई खोला हो भनेर चाहिँ हामीले सुन्ने गरेका थियौँ।
अब मान्छेलाई अलिकति चासो हुन्छ नि त, अब यो भिडियो हेरिसकेपछि अब यो ठाउँ चाहिँ विषयमा चाहिँ अब भनौँ न जान्नको लागि चाहिँ उत्सुकता हुने अन्य मान्छेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
सबै चितवन जिल्ला लगायत नेपालभरिका आन्तरिक पर्यटन यहाँ आएर हेर्दा हुन्छ। एउटा गन्तव्य, एक त माडी पनि एउटा गन्तव्य स्थल नै हो धार्मिक पर्यटकको हिसाबले, उहाँहरू यहाँ आएर हेर्दा हुन्छ, हेर्न योग्य ठाउँ छ।
भनेपछि सबैलाई चाहिँ यो क्षेत्र आएर अवलोकन गरिदिनको लागि चाहिँ तपाईँ आह्वान गर्नुहुन्छ।
अवलोकन गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ।
धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
पानी वाला कहाँ धारा धारा बनाइदियो। अस्ति आउँदा त्यो पुरै रुख हरियो।
जय श्रीराम।
हेर्नु त कति गहिरो देखायो, त्यसै त्यत्रो गहिरो देखायो।
हो।
काशीको त राम लक्ष्मण हो नि त। काशीको एबार कहाँ जाए तु मरेको मन बढाउनु। उहाँ केवलको फुल होइन त देउतै हलौँ मोर उते नै जाउँ यहाँ बाम के यहाँ यता रहु कत बाम बाम इन्डियामा कति देउता के शक्ति त नेपालमा फेरि कति बढाउनु।
हबे नि त कहाँ राम, यहाँ राम गुफाबाट नि त, राम गुफाबाट हबे राम कहाँ काहे हैन राम गुफा, हैन राम गुफा अपन शक्ति म देखाउँ कके हबे यो वजह कहिले के
हे त काशी सेम यस्तो नै काशी यस्तो
श्री रामको बखोला
काशी के
सेम यसने एकर ऊपर ऊपर ऐसन बड़न करी पानी न उसने करिए पानी। ई गहने हमार
घर त्यसके कति कोना पुरै त्यति झडिया सफा करे 10-12 दिनमा तेउरी हो जा।
मनसे हसे असरे हेल बल कथी 10-12 दिन यो।
यता आएको ए ल ल तार नटिपेर होला नि।
हजुर नमस्कार,
नमस्कार,
तपाईँको परिचय दिनुहोस् न।
मेरो घर कीर्तनपुर, माया महतो।
कीर्तनपुरदेखि यो ताल हेर्न आउनुभयो होइन?
हजुर,
अनि योभन्दा अगाडि यो ठाउँमा आउनुभएको थियो कि थिएन?
एकपटक आएको थियौँ,
होइन, ताल बन्नुभन्दा अगाडि आउनुभएको थियो कि थिएन?
आएको थिएन,
ताल बन्नुभन्दा अगाडि आउनुभएको थिएन, ताल बनिसकेपछि मात्र आउनुभयो।
आएको हजुर।
अनि यो ताल कसरी बन्यो होला, तपाईँलाई केही थाहा छ?
त्यही त हामी नै अचम्म माने हौँ, यो ताल कसरी भयो, हामी सोचेको पनि थिएनौँ यस्तो हुन्छ भनेर, तर यो अचम्मको कुरा भयो।
अनि यो ताल त बनिसक्यो होइन, ताल बन्नभन्दा अगाडि यहाँ के के भयो, के के घटनाहरू घट्यो त?
हजुर, घटना त अब के भन्ने हो र, पहिला एकपटक सुनेको थियौँ के अरे यहाँ मन्दिर बनाउने भनेर, अब मन्दिर बनाएनन्, अब त्यही भएर अब यो चमत्कार अब रामले उ गर्नुभयो कि
भन्नाले योभन्दा अगाडि नै यहाँ चाहिँ मन्दिर बन्ने कुरो थियो, तर समयमा मन्दिर बनेन।
बनेन। हजुर,
त्यसपछि अब हुनसक्छ भगवान्ले चाहिँ चेतावनी स्वरूप यो चाहिँ तालको निर्माण गर्नुभएको हो।
हजुर,
अनि यो तालमा त नागहरू पनि छ अरे, अनि बाजाहरू पनि बज्छ अरे, तपाईँले सुन्नुभएको छ कि छैन त्यस्तो कुरा?
सुनेको हामी पहिला एकपटक आउँदा यो भनौँ न यो पहिरो गएपछि आयौँ होइन, अनि आउँदा एउटा भनौँ न यहीँ बुवा हुनुहुन्थ्यो, उहीँ बुवा भन्नुभयो यहाँ तिनवटा नाग छ अरे, एउटा सेतो नाग छ अरे, बच्चा र माउ छ होइन। अनि
अनि यो ताल बन्नभन्दा अगाडि यहाँ चाहिँ मान्छेहरू घाँसपात गर्न पनि आउँथ्यो होला होइन?
हजुर आउँथ्यो,
त्यो घाँसपात गर्ने मान्छेहरूले पनि केही यहाँ चाहिँ अब भनौँ न सङ्केतहरू केही पाए कि पाएनन्?
घाँस काट्न आउँथ्यो, अनि दाउरा लिन नै आएको थियो, स्याउलाहरू दिनदिनै आउँछन् यहाँ लिन। अनि यहाँ स्याउला काट्दा अनि उ गर्दा अनि पुरै झ्याङ झ्याङ बाजा बाजेको सुन्यो अरे, कान थापेर तिनीहरू बस्यो। बसेपछि अब यसो वरिपरि हेर्दा केही सुनेनन्, केही देखेनन्। अनि तिनीहरू लडीबुडी खेल्दै कोही स्याउला लिएन, कोही दाउरा लिएनन्, भाग्यो। भागेपछि भोलिपल्ट अनि घर गएर यसो त्यहाँ बाजा बाजिराखेको थियो, यस्तो भइराखेको थियो भनेर भनिराखेको थियो है। अनि भोलिपल्ट आउँदा फेरि स्याउला काट्न आउँदा अनि यो पहिरो गइसकेको थियो।
ए, पहिरो जानुभन्दा अगाडि चाहिँ यहाँ स्थानीय जुन अब घाँस दाउरा काट्न आउने मान्छेहरूले चाहिँ बाजा बजेको सुन्नुभएको थियो।
हजुर, सुन्यो, बाजा बाजेको सुन्यो।
अनि जस्तो अब यो ताल त बनिसक्यो होइन, तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ त यो ताल?
हजुर, हामी त एकदम खुसी हौँ।
अनि खुसी मात्रै हुनुहुन्छ कि अब हो यो ताल पहिला सानो थियो, ताल बढिरहेछ भनेर डर पनि लागिरहेछ त?
अब डर त अब लागिरहेको छ होइन, अब डर त लागिराखेको छ। यहाँ अब यत्रो ताल भयो, अब यो पानी नि कतै बग्ने ठाउँ पनि छैन, अब एकैचोटि यो बगेपछि कतै क्षतिपूर्ति पुऱ्याउला कि के गर्ला कि भनेर डर पनि लागिराखेको छ।
भनेपछि डर पनि लागिरहेछ, अब बर्खाको समय छ, अब यो पानीको सतह दिनदिनै बढ्दै गएको छ होइन।
त्यही त। हजुर,
अनि तपाईँको घर चाहिँ यो तालबाट कति टाढा पर्छ?
हाम्रो घर त यहाँबाट पर्छ त्यही 15-20 किलोमिटर।
भन्नाले 4-5 किलोमिटर छ यहाँबाट।
हजुर,
अनि जस्तो अब यहाँ मन्दिर बन्ने कुरा पनि गर्नुभयो होइन, अब यो ताल बनिसकेपछि अब यहाँ अब त्यो मन्दिरको निर्माणको प्रक्रिया सुरु भएको छ कि छैन त?
हजुर। अहिले त भएको छैन, तर कुरा त भइराखेको छ, अहिले त त्यसरी त भएको छैन।
भनेपछि अब यो राम भगवान्ले नै गर्नुभएको हो भन्ने तपाईँहरूले चाहिँ विश्वास गर्नुहुन्छ।
हामी त पुरै विश्वास छ यो राम भगवान्ले गरेकै हो भनेर हामी सोचेछौँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद, बोल्न पाए खुसी लाग्यो।
हजुर नमस्कार।
नमस्ते,
कहाँदेखि आउनुभयो?
म पारी चितवन पदमपुरबाट।
पदमपुरदेखि यो ताल हेर्नको लागि आउनुभयो नि त?
हजुर।
अनि तपाईँले यो तालको विषयमा चाहिँ कसरी थाहा पाउनुभयो?
अस्ति नै मेरो छोरी होइन हेर्न आएछ, यो ताल यसरी पहिरो गएको छ भनेर सुनेर अनि छोरी हेर्न आएछ। अनि छोरीले अनि मम्मी यस्तो यस्तो भयो भनेर भनेपछि अनि कस्तो रहेछ त भनेर म पनि हेर्न आएको।
अनि कस्तो लाग्यो त्यो तालमा आइरहँदाखेरि?
एकदम अचम्मकै देखेँ होइन, पहिरो पनि एकदम धेरै माथिबाट यस्तो सुक्खा माटोमा माथिबाट कसरी आयो होइन, एकदम अचम्म लाग्दो कुरा छ। अनि ताल पनि एकदम ठुलो, आँखाले हेरेर नभ्याउने ताल भइसक्यो रहेछ, एकदम ठुलो होइन, विशाल ताल भइसक्यो रहेछ। मैले त यो ताल, यस्तो ताल त म काशी गएको बेलामा देखेको थिएँ, यस्तो निलो एकदम ठुलो ताल देखेको थिएँ उतै काशीमा। अहिले आज यहाँ हेर्न आउँदाखेरि यहाँ एकदम ठुलो ताल देखेँ, निलो।
अब यहाँबाट फर्किसकेपछि अब गाउँघरका दिदीबहिनीहरूलाई चाहिँ यो तालको विषयमा के भन्नुहुन्छ त?
म यही भन्न चाहन्छु, हेर्न जानुहोस् होइन, अचम्मको त्यहाँ पहिरो गएको छ यस्तो सुक्खा बेलामा पनि पानी, अब बर्खाको बेला भएको भए होइन, बर्खा आएर पानी धेरै भएर पहिरो गएको भन्ने कुरा हुन्थ्यो। अब यस्तो सुक्खा ठाउँमा पहिरो गएको छ, अचम्मको होइन। दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु, गाउँघरमा पनि त्यही भन्न चाहन्छु, यो अचम्म भएको छ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस्।
जाउँ के यहाँ खसखस।